साथीहरू, आजको भिडियो सबै युट्युबर साथीहरूको लागि हो। यदि तपाईँ एउटा युट्युबर हुनुहुन्छ र भिडियो पोस्ट गर्दै हुनुहुन्छ आफ्नो च्यानलमा र तपाईँ मेहनत खुब गर्दै हुनुहुन्छ, तर यो सोच्नु भएको छ भोलिको दिनमा मेरो मोबाइल लस्ट भइहाल्यो, हराइहाल्यो अथवा चोरी भइहाल्यो भने त्यो युट्युब च्यानल कसरी रिकभर गर्ने थाहा छ तपाईँलाई? र तपाईँ एउटा सेटिङ जुन मिलाउनु भएको हुँदैन भने त्यो तपाईँको युट्युब च्यानल कहिले फर्केर आउँदैन। जुन तपाईँ मेहनत गर्नुहुन्छ नि त्यो युट्युब च्यानलमा, त्यो कहिले तपाईँको रिकभर हुन सक्दैन। सो आजको भिडियो बेस्ट हो तपाईँको लागि। सो भिडियोलाई फुल वाच गर्नुहोला। हेलो साथीहरू, तपाईहरुको साथी सनोज कुमार फेरि पनि तपाईहरुलाई मेरो टेक्निकल सनोज कुमार 4949 युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आजको भिडियो धेरै इन्ट्रेस्टिङ हुनेवाला हो। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई प्रेस गरिदिनु होला, किनकि साथीहरू म टेक्निकल रिलेटेड भिडियो लिएर आउने गर्दछु र तपाईहरुलाई सिकाउने गर्दछु। सो साथीहरू, आजको टपिक धेरै इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट हो सबै युट्युबर साथीहरूको लागि। तपाईहरु थाहा छ साथीहरू, यदि तपाईँ एउटा युट्युब च्यानल क्रिएट गरेर भिडियो अपलोड गर्नुहुन्छ दैनिकी र त्यो भिडियो अपलोड गरेर मेहनत त्यति गर्दै हुनुहुन्छ र भोलिको दिनमा तपाईको त्यो मोबाइल या फोनबाट जुनबाट तपाईँ भिडियो अपलोड गर्नुहुन्छ च्यानलमा, त्यो भोलिको दिनमा तपाईहरुको लस्ट हराइहाल्यो अथवा चोरी भइहाल्यो भने तपाईँ त्यो युट्युब च्यानल कसरी रिकभर गर्ने थाहा छ? नयाँ मोबाइलमा थाहा छ? थाहा छैन भने आजको भिडियोमा सम्पूर्ण तरिका तपाईहरुलाई सिकाउनेछु र देखाउनेछु र यस्तै गरी तपाईहरु पनि आफ्नो युट्युब च्यानललाई त्यो सेटिङ मिलाउनु होला र गर्नु होला र ताकि भोलिको दिनमा तपाईहरुलाई त्यस्तो परिस्थितिबाट गुज्रन नपरोस्। किनकि साथीहरू, तपाईँ जति मेहनत गर्नुहुन्छ आफ्नो युट्युब च्यानलमा त्यति म पनि मेहनत गरिरहेको छु र त्यही भएर म तपाईहरुको लागि सानो इन्फर्मेसन लिएर आइसकेको छु र तपाईहरु भिडियोलाई फुल वाच गर्नुहोला। फेरि पनि मेरो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई प्रेस गरिदिनु होला, किनकि साथीहरू म टेक्निकल रिलेटेड भिडियो लिएर आउने गर्दछु यो च्यानलमा र तपाईहरुलाई सबै जानकारी दिने गर्दछु। So let's start.
So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र तपाईहरुलाई म त्यो इम्पोर्टेन्ट सेटिङको बारेमा बताउन जाँदैछु। सो सबैभन्दा पहिला तपाईहरु आफ्नो युट्युब च्यानललाई ओपन गर्नु। जस्तै कि सबैभन्दा पहिला म आफ्नो युट्युबलाई ओपन गरेँ, क्लिक गर्छु साथी यस्तो इन्टरफेस आउँछ र यस्तो इन्टरफेस आइसकेको साथीहरू तपाईहरु यो यहाँ आफ्नो च्यानलमा यो पेज यहाँ हेर्दै हुनुहुन्छ, तपाईहरु प्लस आइकन सब्सक्रिप्सन छ यो छ नि, योमा क्लिक गर्नु होला। क्लिक गरिसकेको साथीहरू यो मेरो अर्को युट्युब च्यानल हो जुन कि अफिसियल कुल बाई सनोज 7075 हो। हेर्नु साथीहरू, अब यहाँबाट तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ स्विच एकाउन्ट र गुगल एकाउन्ट छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ र गुगल एकाउन्टमा तपाईहरु क्लिक गर्नुहोला। यहाँ हेर्दै हुनुहुन्छ टाइम लिइरहेको छ साथीहरू र गरिसकेको साथीहरू यस्तो खालको तपाईको इन्टरफेस आउँछ। र म गुगल एकाउन्टमा किन गएँ यताबाट थाहा छ साथीहरू, किनकि मेरो जुन युट्युब च्यानल छ क्रिएट भएको यहाँ कुल बाई सनोज जिमेल एकाउन्टबाट बनेको छ र भोलिको दिनमा मेरो मोबाइल यो मोबाइल लस्ट भइहाल्यो, हराइहाल्यो भने म त्यो युट्युब च्यानललाई कसरी फेरि रिकभर गर्ने त्यो तरिका म तपाईहरुलाई सिकाउन चाहन्छु। जस्तै कि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ होम खुलेछ, पर्सनल इन्फर्मेसन छ, डाटा एन्ड प्राइभेसी छ। यसलाई के गर्नु, अलि स्क्रल यता गरेर पछि यहाँ सिक्युरिटीमा क्लिक गर्नुहोला। सिक्युरिटीमा क्लिक गरिसकेको साथीहरू तपाईहरुको यस्तो इन्टरफेस आउँछ र यस्तो इन्टरफेस आइसकेको साथीहरू तपाईहरु स्क्रल तल गर्दै जानुहोला। गरिसकेको साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ रिकभर इमेल, हेर्दै हुनुहुन्छ साथीहरू, रिकभर इमेलमा तपाईहरु क्लिक गर्नुहोला। क्लिक गर्छ साथीहरू यस्तो खालको इन्टरफेस आउँछ तपाईहरुमा। यहाँ हेर्न सक्नुहुन्छ use your pass key to confirm that it's you really you. अब यो के भन्दैछ, तिमी नै हो भन्ने तपाईँ आफ्नो पास की भन्दैछ पासवर्ड दिनको लागि। म आफ्नो पासवर्ड दिँदैछु, यहाँ कन्टिन्यू गर्दैछु। अब कन्टिन्यू गरिसकेपछि साथीहरू यहाँ मेरो फिङ्गर लक मागिरहेछ, त जुन तपाईहरुमा हेराउँदैन तपाईको स्क्रिनमा, सो मैले हालिदिएँ। फिङ्गर लक हालिसकेपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ लोडिङ लिइरहेछ। लोडिङ लिइसकेपछि साथीहरू अब यहाँ तपाईहरुलाई यहाँ हेर्न सक्नुहुन्छ साथीहरू यस्तै खालको इन्टरफेस आइदियो। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ के भन्दैछ, recover email, your recover email is use to reach you in case we detect unusual activity in your account or you accidentally get locked out. When you change your recover email, you may be able to choose to get sign Codes sent to your previous recover email to email for 1 week, find out भन्दै यदि तपाईहरुको इमेल एकाउन्ट जुन तपाई युट्युब च्यानल बनाउनु भएको छ, यदि त्यो तपाईको इमेल एकाउन्ट इन केस तपाईहरुको लगआउट भइहाल्यो भने त्यो केसमा तपाईहरु कसरी तपाई आफ्नो लगइन गर्न सक्नुहुन्छ। यहाँ तपाई आफ्नो अर्को रिकभर गर्नको लागि तपाईहरु अर्को जिमेल एकाउन्ट हाल्नुपर्छ। बुझ्नुभयो साथीहरु, जुन कि म हाल्दैछु है। सो साथीहरु, म जिमेल एकाउन्ट दिइहालेँ आफ्नो र म नेक्स्ट गरिदिएछु। अब नेक्स्ट गरिसकेपछि साथीहरु भेरिफिकेसन गर्नको लागि यहाँ कोड आउँछ, जुन कि मेरो भेरिफिकेसन कोड गइसक्यो होला, म त्यो कोड हाल्दैछु है साथीहरु। सो साथीहरु, म भेरिफाई यहाँ हेर्दै हुनुहुन्छ, रिकभर your email verified. मैले आफ्नो त्यो कोड आउँछ इमेलबाट र इमेलको कोड मैले दिइसकेँ र भेरिफाई भइसक्यो।
सो साथीहरु, म आफ्नो युट्युब च्यानललाई भेरिफाई गरिसकेको छु र तपाईहरु पनि यस्तै तरिकाले आफ्नो युट्युब च्यानललाई भेरिफाई गरिहाल्नु होला, किनकि साथीहरु भोलिको दिनमा यस्तो नहोस् कि तपाईहरुको मोबाइल मेबी कुनै कारणले गर्दा तपाईको मोबाइल लस्ट भइहाल्यो र तपाईहरु आफ्नो अर्को इमेल एड गर्नुभएको हुन्न भने तपाईहरुको मेहनतमा पानी फेर्न सकिन्छ र तपाईहरु जति मेहनत गर्नुहुन्छ त्यो सबै खेर जान सक्छ। सो यस्तै तरिकाले तपाईहरु पनि अर्को इमेल एड गरिहाल्नु होला र भेरिफाई गरिहाल्नु होला आफ्नो युट्युब च्यानललाई। सो आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला र भिडियोलाई लाइक सेयर जरुर गर्नुहोला। सो फेरि भेट्ने साथीहरु नेक्स्ट भिडियोमा।